नमस्कार, म रामकुमार। आज म तपाईहरूलाई किशोर श्रेष्ठको एउटा श्रीषा प्रकरण र अहिले जीबी राई कहाँ छन् भनेर जनआस्थाले छापेको जीबी राईको पत्रबारे तपाईहरूलाई केही जानकारी दिन चाहन्छु। यो प्रकरणमा जीबी राईको इमेल फेक आइडी भनेर किशोर श्रेष्ठमाथि सामाजिक सञ्जालमा, मिडियामा, देशमा, देशबाहिर बसेका अझ धेरै नयाँ मिडियाहरूले जति किशोर श्रेष्ठलाई खेदो खनिरहेको छ, यो विषयमा किशोर श्रेष्ठले सामाजिक सञ्जालमै लामो जवाफ दिनुभएको छ। त्यो जवाफ म तपाईहरूलाई सेयर गर्न चाहन्छु। महान्यायाधिवक्ताको कार्यालय, रामशाहपथ, काठमाडौँ। उपर्युक्त विषयमा राजेन्द्र कार्की समेतको जाहेरीले वादी श्री 5 को सरकार प्रतिवादी किशोर श्रेष्ठ समेत भएको कर्तव्य ज्यान मुद्दामा निज प्रतिवादीहरू उप मुद्दा नचलाउने गरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णयसहित सकल मिसिल पेश हुँदा श्रीमान सहन्यायाधिवक्ता ज्यूबाट मिति 2060 माघ 7 गते मुद्दा नचलाउन निर्णय भएको निर्णयको प्रतिलिपिसहितको सकल मिसिल निकासार्थ यस साथै पठाइएको बेहोरा सादर अनुरोध छ भनेर अघि मैले यहाँहरूलाई भने, माघ 7 गते होइन, माघ 9 गते शाखा अधिकृतको सही भएको यो पत्र फेसबुकमा किशोर श्रेष्ठले सार्वजनिक गर्नुभएको छ। यो अलि पुरानो चिठी भएकोले 7 गते जस्तो देखियो, माघ 9 गतेको यो पत्र तपाईँहरूलाई मैले सेयर गरेँ। यो चिठी राख्दै किशोर श्रेष्ठले चाहिँ त्यतिखेर श्रीषा कार्की हत्या जो अहिले किशोर श्रेष्ठमाथि जीबी राईको प्रकरणमा त्यो पुरानो कुरा जोडेर किशोर श्रेष्ठको जुन मानमर्दन भइरहेको छ, किशोर श्रेष्ठमाथि प्रहार भइरहेको छ, किशोर श्रेष्ठ र उहाँको कम्पनी जनआस्था मिडियाप्रति जुन प्रहार भइरहेको छ, त्यतिखेर चाहिँ यसरी मुद्दै नचल्ने निर्णय भएको सरकारी वकिल कार्यालयको पत्रै राखेर किशोर श्रेष्ठले आफ्ना कुराहरू राख्नुभएको छ। त्यो कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। किशोर श्रेष्ठले लेख्नुभएको छ, प्रिय शुभेच्छुक मित्रहरू, 3 दशकको अथक यात्रामा तपाईँहरूबाट प्राप्त सद्भाव र सहयोगप्रति जनआस्था परिवार सतत आभारी छौँ। यसबीच छिद्र छिद्रबाट खोजेर यहाँहरूको जानकारीका लागि जे जति सामग्री पस्कियौँ त्यसको जस अपजस भोगेका छौँ। तथ्यसहित कमी कमजोरी औँल्याइदिनु भएकोमा स्वागत छ। हामीलाई धेरैभन्दा धेरै सूचना पस्कने काममा अझै हौसला दिनुहोस्। कृपया अपुष्ट हल्लाका भरमा अनर्गल गालीमा लेखनको ऊर्जालाई नअल्झाइदिनुहोस्। गालीको गोली चलाउनु अघि एक फेर सबै लेखाइ पढिदिनुहोस्। तपाईँहरूको सेवा गर्न, तपाईँहरूलाई रहस्य र रोमाञ्चका अनेक कथा व्यथा भन्न बाँकी नै छ। हामी भोलिसम्म पनि विश्वस्त रहने जीबी राईको इमेल फेक हो कि सही हो भन्ने बारे आधिकारिक जानकारी देशभित्रै कार्यरत दक्ष जनशक्ति भएका आधिकारिक अनुसन्धान निकायहरू साइबर ब्युरो, सीआईबी र गृह मन्त्रालयसँग आधिकारिक रूपमै लिनुभए हुन्छ भनेकै छौँ। किशोर श्रेष्ठले अगाडि लेख्नुभएको छ, देशप्रति नै भरोसा भएन भने त के लाग्छ र, च्याप्टर क्लोज गरिदिए पनि फरक परेन। गजब लाग्छ, कुनै गम्भीर प्रश्न उठ्नासाथ यहाँ त्यसलाई सुरुमै फेक हो भन्ने भाष्य निर्माण गर्न होहल्ला थालिन्छ। फेक फेक भनिसकेपछि त कन्टेन्टलाई फिक्का बनाइदिन पाइयो नि। हिजो शालिग्राम पुडासैनीको अन्तिम बकपत्रवाला भिडियो पनि फेक हो। त्यसलाई असत्य प्रमाणित गर्न जापानबाट विज्ञ टोली नेपालतिर हिँडिसक्यो भनी हुँकार गर्ने पात्रहरू जथाभावी चन्दा बटुल्दै आज यतै कतै जातीय घृणा फैलाएको र पुलिस कुटेको काण्डमा मुद्दा झेल्दै होलान्। हिजो शालिग्राम पुडासैनीको चितवनमा आत्महत्या प्रकरणमा पनि जनआस्थाले भिडियो साझा गरेको थियो र त्यो भिडियो फेक हो भन्नलाई अनेक हल्ला मचाइएको विषय र त्यो विषय उठाउनेहरू आज के गरिरहेका छन् भनेर उहाँले कटाक्ष गर्नुभएको छ किशोर श्रेष्ठले। पछिल्लो इमेलको सत्यता अझ पनि मन मान्दैन र हुँदै होइन भन्ने नै लाग्छ भने जीबी स्वयंलाई खण्डन गर्न लगाउनुहोस् पनि भनेकै छौँ। जीबीलाई नेपाल ल्याएर लाखौँ सहकारी पीडित जनताको पीडा कम गराउन हामी सबै आफ्नो ठाउँबाट निरन्तर खटिरहेका छौँ। परिणाम छिट्टै देखिनेछ। त्यो पवित्र अभियानलाई सफल बनाउनेतिर लाग्दै नलागी बाहिर खुन पसिना बगाएर देशको आर्थिक मेरुदण्ड धानिरहनुभएका तपाईँ केही मित्रले व्यक्तिगत गालीगलौजको हतियार सुनियोजित रूपमै जे जसरी हामीमाथि प्रयोग गरिरहनु भएको छ त्यसप्रति उच्च सम्मान राख्दै यति मात्र भन्न चाहन्छौँ, प्रतीक्षाको फल मिठो हुन्छ, धैर्यका सामु भ्रम थिलथिलो हुन्छ, हतार नगरौँ। खास गरी नेपालमा भन्दा पनि नेपाल बाहिर बसेर मिडियामा देखिएका केही साथीहरूले पछिल्लो पटक यो प्रकरणलाई झुट साबित गराउन निकै मेहनत गरेको देखिन्छ। ती कन्टेन्टहरूमा कतिसम्म भने 30-35 वर्ष पत्रकारिता गरेको भन्ने बकुम्भुसे पत्रकारहरू भन्ने समेत शब्द प्रयोग भएको छ। जो जे गरिरहनु भएको छ त्यसलाई तथ्यको आधारमा काम गरिरहनुपर्छ। म पनि तपाईँहरूलाई त्यही भन्छु कि तपाईँ साँच्चै देशको माया गर्नुहुन्छ भने देशभित्रको घटनाक्रमलाई कम्तीमै देशभित्रैबाट निदान गर्नका लागि तपाईँको साथ सहयोग रहोस्। तपाईँको अत्याधिक विज्ञता देशलाई हानि हुनेतिर नलैजानुहोस्। अहिले हाम्रो मुख्य विषय जीबी राई पक्राउ गर्नु हो। मलाई पनि त्यही लाग्छ, तपाईँलाई पनि त्यही लाग्छ। तर यो जीबी राईको फेक आइडी हो भनेर जीबी अझै तपाईँहरू भगाउन खोजिरहनु भएको छ कि रविलाई मात्रै जोगाउनका लागि यति भनिदिए पुग्छ भनेर अरूलाई बकुम्भुसे भनिरहनु भएको छ? यहाँनिर मेरो पनि प्रश्न छ, सायद किशोर श्रेष्ठले पनि यसै भन्नुभएको छ। शालिग्राम दोहोरो राहदानी र सहकारी काण्डलाई विषयान्तर गर्न श्रीषा कार्कीको बोलमा अरूद्वारा रचित गायनमा कर्कश या कर्णप्रिय मनचिन्तित धुन भर्दै किन हामीलाई हत्यारा करार गरेर जिउँदो शहीद बनाउन बल गर्नुहुन्छ? सत्य अर्कै छ भन्ने बुझेका तर बुझेर पनि बुझ पचाएका एक दर्जन मित्रहरू धेरै दुःख गरिरहन पर्दैन। आउनुहोस्, हामी नै खुलस्त कागज फिजाएर भनिदिन्छौँ। हामीले लोकमान सिंह कार्की, केशव स्थापित, खुमबहादुर खड्का, अच्युत चालिसे सहित 45 जनाको प्रसङ्ग जोडेर समाचार लेखेका थियौँ। 2059 असोज 23 गते 6 दिनपछि 29 गते जुझारू अभिनेत्री श्रीषा कार्कीको एकदम दुःखद निधन भयो। यसमा हामीले कुनै हट पालेनौँ। उहाँका बुबा दलबहादुर, भाइ राजेन्द्रलाई हाम्रै कार्यालयमा भेट्यौँ। समाचार प्रकाशनका निमित्त क्षमा माग्यौँ। विशुद्ध आत्महत्यालाई उचाल्न कान्तिपुरले पनि कुनै कसर बाँकी राखेन। त्यतिखेर कान्तिपुर दैनिकले पनि यो विषय उठाएको थियो। भला आज कान्तिपुर आफै अदालतको कठघरामा उभिने अवस्थामा पुगेको छ। उसका अनेक प्रकरणहरू तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ। मेरो चाहिँ यसमा सुझाव छ, सकभर एउटा पत्रकारले अर्को पत्रकारको खेदो खन्यो भने त्यो खेदो खन्ने र खेदो खनिने दुवैको हित भएको मैले देखेको छैन। त्यो जतिसुकै ठुलो मिडिया होस् या सानो होस्, सबैको आआफ्नै स्वाभिमान हुन्छ। एउटाको स्वाभिमानमा अर्कोले स्वाभिमान प्रहार गर्ने, यो हामीले दलहरूबाट सिकेका हौँ। दलभित्र गुट उपगुट चलाएर वरिष्ठ नेताको खेदो खन्दाखेरि चाहिँ कोही अर्को गुटको नेताले जुरुक्क बोकिदिएको पाइन्छ, तर मिडियामा त्यस्तो हुँदैन। मिडियामा चाहिँ खेदो खन्नेहरू पनि मैले उँभो लागेको देखेको छैन। खेदो खनिनेहरू पनि दुःखमा त पर्ने नै भयो। त्यो तपाईँ हामीले भोगिरहेका छौँ। अहिले किशोर श्रेष्ठ भोगिरहनु भएको छ। किशोर श्रेष्ठ अगाडि लेख्नुहुन्छ, त्यही न्युमा भर्खर फेरिएको सिङ्गो राज्य यन्त्रले सङ्कटकालको उत्कर्षका बेला दरबार र सेनाका निम्ति टाउको दुखाइ बनेको जनआस्था पत्रिका बन्द गराउन खोज्यो। उता कलाकारको भिडले ज्यान माग्यो, तर तपाईँहरूको मायाले हामीलाई मर्न दिएन। चिहानबाट खरानी टकटक्याउँदै उठ्यौँ र नमिता सुनिता बलात्कार तथा हत्याकाण्ड, प्रहरी हिरासतमा पत्रकार तथा कवि कृष्ण सेनको हत्याकाण्ड लगायतका सेना, प्रहरी, ब्युरोक्रेसी, सरकार, दल, नेता, दरबारका हजारौँ अनियमिततालाई खबरदारी गर्दै अकण्टक कलम चलाइरह्यौँ। यी सबै विषयवस्तुहरू जनआस्थाले नै ब्रेक गरेको हो, यो कुरा लुकाइरहनु परेन। श्रीषाको आत्महत्यालाई बजाएर सिङ्गो प्रेस स्वतन्त्रता हरण गर्न उद्धत सत्ताधारी षड्यन्त्र विरुद्ध 1.25 वर्षसम्म न्यायको निम्ति लड्यौँ हामीले। अन्ततः महान्यायाधिवक्ता कार्यालयबाट 2060 साल माघ 9 गते निर्णय आयो। भाइ राजेन्द्रले मौकामा नै जाहेरी दरखास्त दिँदा मेरो दिदीलाई कोही कसैले कर्तव्य गरी मारेको नभई आफै झुन्डी आत्महत्या गरेकी हुन् भनेको र त्यसलाई अटो स्पाई रिपोर्टले समेत समर्थन गरेको अवस्था छ। समाचार लेखेकै भरमा र ठोस सबुत प्रमाणको अभावमा कोही कसैमाथि यति जघन्य आरोप लगाएर मुद्दा चलाउनु मनासिब हुन सक्दैन। यसरी नै कोही कसैप्रति गालीको सहारा नलिकन धैर्य राखेर पनि तर्क, प्रमाण र सही सूचनाले अनुसन्धानलाई सघाउन र झुठा आरोपबाट छुट्टी पाउन सकिन्छ नि, होइन र? स्थापना कालदेखि आजका मितिसम्म लाखौँ समाचार लेखी तपाईँले पढ्नुभयो ती प्रत्येक अक्षर, तिनमा कहाँनिर आफ्नो इमान डगमगिन दियौँ, बरु कुटाइ खायौँ, धोका पायौँ, तर कोसँग सम्झौता गऱ्यौँ? कहिले तपाईँहरूको भरोसा टुट्न दियौँ? अह, कहिले स्वाभिमान गिराएनौँ। गर्व यसैमा छ कि कसैका प्रलोभनमा लम्पसार परेनौँ। फेरि पनि भन्छौँ, सक्नुहुन्छ हौसला बढाउने सुझाव दिनुहोस्, त्यति पनि गर्न सक्नुहुन्न भने शिष्ट गाली गर्नुहोस्। तालीले बिगार्छ भन्नेमा हामी सुरुदेखि नै भलिभाँति जानकार नै छौँ नि, होइन र? किशोर श्रेष्ठले फेसबुकमा यो लेख्नुभएको छ। यो स्ट्याटस धेरै सेयर भएको छ, यसमा कमेन्टहरू आएका छन्, तर सिधा सिधी भन्नुपर्छ, फेरि पनि अहिलेको विषय जीबी राईलाई पक्राउ गर्नु हो। जीबी राईले त्यो यो इमेल लेखिएको विषय हो कि होइन भनेर पुष्टि गर्ने कुरा नेपाल सरकार गृहमन्त्री रमेश लेखकले समेत मन्त्री परिषदमा ब्रिफिङ गर्नुभयो भनेर स्वयं किशाेर श्रेष्ठले लेख्नु भएको छ। अब यसलाई होइन भनिदिनुहोस्, रमेश लेखकको इन्टरभ्यू गराइदिनुहोस् तपाईँहरू। रमेश लेखकलाई मैले त्यस्तो भनेको छैन भन्न लगाइदिनुहोस्। नेपाल प्रहरीको प्रवक्ताले विज्ञप्ति जारी गर्दा हुन्छ। तर यो विषयलाई उचालेर 2059 सालको घटना, त्यतिखेर एउटा सरकारको सर्वोच्च निकाय त्यतिखेरको सरकारी वकिल कार्यालयले महान्यायाधिवक्तालाई चिठी लेखेर जुन काम गरेको छ त्यही कुरामा फेरि कसैलाई 20-21 वर्षपछि हत्यारा हत्यारा भनेर जोडिदिँदा स्वाभाविक रूपमा सबैको चित्त दुख्छ। किशाेर श्रेष्ठले लेख्नुभएको यो विषय तपाईँलाई साझा गरेँ। तपाईँहरू सबैको हातमा यस्ता कुराहरू आउँदैनन्, तपाईँहरूको मोबाइलमा यस्ता कुराहरू आउँदैनन्, नराम्रा कुराहरू मात्रै छिटो छिटो आउँछ, नराम्रा कुराहरू मात्रै तपाईँहरू बढी रुचिपूर्वक हेर्नुहुन्छ। यस्ता कुराहरू तपाईँहरूलाई सुन्न मन लाग्दैन, हेर्न मन लाग्दैन। यसले ढाँट्यो, फट्याइ गर्यो, यो त चम्चा हो, यो हनुमान हो भन्ने जुन तपाईँहरूको स्वतन्त्रता छ नि अहिले यसलाई डिजिटल स्वतन्त्रता भनिन्छ होला। यही कुरा गर्नका लागि म, मेरो पुस्ता, किशाेर श्रेष्ठको पुस्ता, तपाईँहरू धेरै पुस्ताले हामीले यो व्यवस्था फाल्न लडेका हौँ नि। तर यो व्यवस्था फाल्न लडेको तपाईँ हामीलाई एउटा विषयमा यति अर्को विषय जोडेर यति तुच्छ गाली गर्नका लागि चाहिँ यो व्यवस्था ल्याएका होइनौँ। यद्यपि यो व्यवस्थालाई सुधार्न जरुरी छ, यो व्यवस्थाको विकल्प खोजिहाल्ने बेला पनि छैन। अहिलेका दलका नेताहरूले पनि जे गरिरहेका छन्, पत्रकारितामा त्यस्तो हुँदैन। दलमा गुटबन्दी चल्छ, पत्रकारितामा एउटा पत्रकारलाई खेदो खन्ने अर्को पत्रकार मैले भने नि उँभो लागेको देखेको छैन। तपाईँहरू पनि अहिले तत्काल केही भ्युज आउँछ, केही प्रशंसा आउँछ भनेर भिडको पछि नलाग्नुहोस्। भिडले के दियो होइन, हामीले यो अहिलेको उत्तेजित भिडलाई के दिने भनेर संयमित हुन जरुरी छ। त्यसका लागि गाली होइन, सत्य तथ्य तथ्याङ्कहरू प्रस्तुत गर्न जरुरी छ। अब टन्न गाली गर्नुहोला। तिहारको शुभकामना। नमस्कार।